Hello students, this is me Safik sir, your mathematics teacher. अनि आज फेरि म हाजिर भएको छु तपाईहरुको लागि। And today we are going to practice few questions from differential equation है, ग्रेड 12 को from basic mathematics. So without further ado, let's start our work. So here comes the first question. अनि फर्स्ट क्वेसन छ under root 1 minus x square dy plus under root 1 minus y square dx is equal to 0 हैन, which is in the form of हैन, हामीले चाहिँ देखाएको छौँ है, mdx plus ndy is equal to 0 हैन, where m is function in y and n is function in x। अब ध्यान लगाएर हेर्नु त, यता चाहिँ dy वाला त्यता छ भने चाहिँ n will be 1 minus x square हैन, and m will be 1 minus y square। भनेको चाहिँ dx सँग हैन y वाला छ, dx सँग y वाला फंक्सन छ हैन, एन्ड dy सँग कुन वाला फंक्सन छ, dy सँग 1 minus x square वाला छ हैन। So this particular differential equation is in the form of mdx plus n dy is equal to 0। अब यसलाई चाहिँ के गरौँ भन्दाखेरि dx सँग फंक्सन इन x चाहिँ जसरी त्यसरी मिलाइदिइहालौँ एन्ड dy सँग चाहिँ फंक्सन इन y वाला चाहिँ मिलाउन कोसिस गरौँ। ओके, ल let's get started. अब चाहिँ हेर्नु त ध्यान लगाएर के गरौँ भन्दाखेरि under root 1 minus x square dy is equal to plus under root उतापट्टि गएर minus under root 1 minus y square dx भयो। ठिक छ, यहाँसम्म त ठिकै छ हैन। अब के गरौँ, dy को तल minus under root 1 minus y square गरिदिउँ हैन, 1 माइनस y square तल आउँछ, राइट हैन, र मल्टिप्लिकेसन फर्ममा थियो उतापट्टि डिभाइड फर्ममा आयो। अनि अर्को चाहिँ dx को तल के आउँछ, under root 1 minus x square आउँछ, राइट, 1 माइनस x square तल आउँछ हैन। अब चाहिँ यता हेर्न सक्नुहुन्छ भने चाहिँ dy छ एन्ड फंक्सन इन y पनि आयो, फंक्सन इन y पनि आयो हैन। त dy र फंक्सन इन y सँगसँगै भयो। यतापट्टि पनि हेर्नुहुन्छ भने फंक्सन इन x हैन, function in x and dx पनि सँगसँगै आयो। भनेको चाहिँ हामी अब इन्टिग्रेट गर्ने के भन्छन् स्टेपमा चाहिँ आइसकेछौँ हैन। Okay, let's start it. Okay, अब हामी चाहिँ सल्युसनतिर जाऊँ। अब के गरौँ भन्दाखेरि, ओके, अब के गरौँ भन्दाखेरि अब यता चाहिँ स्टार्ट गरौँ। ओके, अब 0 लेखेर dx upon under root 1 minus x square छ, माइनस उतापट्टि गएर चाहिँ plus dy upon under root 1 minus y square भयो, राइट, यो भयो। अब इन्टिग्रेटिङ बोथ साइड गरिदिउँ, के गरिदिउँ, integrating both side, integrating on both sides के पाउँछौँ हामी, के पाउँछौँ स्टुडेन्ट्स, we get के पाउँछौँ। अब स्टार्ट गरौँ न, 0 इक्वल टु dx चाहिँ अब यसको इन्टिग्रेसन हामीलाई थाहा छ जस्तो छ है, under root 1 minus x square कसको हुन्छ, साइन इन्भर्स x को हुन्छ, यो चाहिँ साइन इन्भर्स y को हुन्छ। अब जस्तो चाहिँ साइन साइनमा छ भने उतापट्टि पनि चाहिँ कन्स्ट्यान्टलाई चाहिँ साइनमै राखौँ है। ओके, त sine inverse c is equal to sine inverse x plus sine inverse y। अब यस्तो खालको इक्वेसन हामीले चाहिँ 11 क्लासमा पनि हेरेका छौँ है। अब हेर्नु त मैले के लेख्छु है, ध्यान लगाएर चाहिँ हेर्नुहोस्। अब मैले के लेख्छु भन्दाखेरि साइन इन्भर्स c, अब यो दुईटालाई चाहिँ कम्बाइन फर्ममा लेख्छु हैन, साइन इन्भर्स हैन x under root 1 minus y square हैन, अनि plus y under root 1 minus x स्क्वायरको फर्ममा लेखिदिन्छु, राइट। अब साइन इन्भर्स साइन इन्भर्स चाहिँ क्यान्सल आउट भयो, हामीसँग चाहिँ के बच्यो, c is equal to x under root 1 minus y square plus y under root 1 minus x square है, which is our final equation. Okay, ल अब हामी चाहिँ अर्को क्वेसनतिर जाऊँ। Okay, now we are in next question. Next question तपाईको स्क्रिनमा छ And it is saying that dy upon dx is equal to x square plus y square upon 2xy. This is a differential equation है। अब यसमा हेरौँ न कुन फर्ममा चाहिँ आउन सक्छ है। अब हेर्नु त ध्यान लगाएर, अब हेर्नु है, एकदम ध्यान लगाएर चाहिँ हेर्नु। Dx is equal to x square upon 2xy। अहिले 2x 2लाई चाहिँ उतापट्टि लगिदिउँ न त, 2लाई यतापट्टि लगिदिउँ होइन, अनि xy आयो plus y square upon xy आयो होइन र। अब x र x काट्यो, y र y काट्यो, के आयो हाम्रो students? 2 dy upon dx is equal to x upon y plus y upon x। अब म यसलाई चाहिँ के गर्छु है, ध्यान लगाएर चाहिँ हेर्नु है, यो चाहिँ प्रोमिनेन्टली आस्क क्वेसन हो है। एनइबीको फाइनल एक्जामिनेसनमा चाहिँ, ग्रेड 12को फाइनल एक्जामिनेसनमा आउने गर्छ। That's why I'm teaching this type of questions, okay? तपाईँले आइडिया पनि पाउनुहुन्छ। Okay, I can write this in the form of y upon x inverse plus y upon x. That means this particular equation is in the form of, के को फर्ममा छ? Dy upon dx is equal to function in y upon x। हेर्नु त, function in y upon x छ होइन र? Function in y upon x। यस्तो खालको इक्वेसनलाई होइन, यस्तो खालको इक्वेसनलाई चाहिँ के लेट गर्नुपर्ने हुन्छ? अब हेर्नु है, let y upon x is equal to v है। ध्यान लगाएर हेर्नुहोस्, y upon x लाई v मान्ने, y is equal to xv गर्ने होइन। Xv गरेर चाहिँ यसलाई डिफ्रेन्सिएट गर्ने with respect to x, dy upon, okay, dy upon dx is equal to x लाई बाहिर राखौँ, v लाई डिफ्रेन्सिएट गरौँ with respect to x, अनि त्यसपछि v लाई बाहिर राखौँ, अनि x लाई डिफ्रेन्सिएट गरौँ with respect to x होइन। अब हामी चाहिँ के भेट्टायौँ? Dy upon dx is equal to x dv upon dx plus v, किनकि यो र यो काट्यो। अब यसलाई चाहिँ युज गर्ने कहाँ रे? Dy upon dx मा चाहिँ युज गर्ने। Is that clear? ल अब स्टार्ट गरौँ। अब हाम्रो सल्युसन के छ? अब हेरौँ है, 2 dy upon dx को ठाउँमा चाहिँ के राखौँ? X dv upon dx होइन, प्लस v होइन। स्क्रिनमा चाहिँ हेर्नु, v is equal to v inverse plus v। Is that correct? Okay, अब चाहिँ हेर्नु त, 2 x dv upon dx, ध्यान लगाएर हेर्नु है, is equal to 1 upon v plus v। अब यसलाई चाहिँ सिम्प्लिफाई गरौँ न त, सिम्प्लिफाई हो, जेनरल सिम्प्लिफाई हो, plus v is equal to 1 plus v square upon v होइन र। 2लाई चाहिँ तल लगिदिउँ, x dv upon dx plus v is equal to 1 plus v square upon 2v plus v लाई चाहिँ उतापट्टि लगिदिउँ, right? Okay, x dv upon dx is equal to 1 plus v square upon 2v minus v भयो होइन। अब क्रस मल्टिप्लाई गरेर एलसिएम लियौँ, dv upon dx is equal to 1 plus v square minus 2v square upon 2v। Is that clear? अहिलेसम्म ठिक छ होइन? Okay, x dv upon dx is equal to 1 minus v square upon 2v। अब भेरिएबलहरूलाई चाहिँ सेपरेट गरौँ। Dx वाला dx सँग x होइन, dv सँग फङ्सन इन v। Okay, ल अब ट्राई गरौँ न, ट्राई गर्नमा के जान्छ? Dv सँग चाहिँ 2v चाहिँ माथि गरिदिउँ होइन, अनि 1 माइनस v square तल गरिदिउँ, गर्न पाइयो होइन र? ओके, अनि चाहिँ dx लाई चाहिँ माथि राखिदिउँ, dx माथि राखेँ अनि x लाई त्यो तल राखेँ। ओहो, यो त हल्का सजिलैवाला टाइपको आएको छ होइन, हेरौँ त। ओके, अब के गरौँ? लेट के लेट गरिदिउँ? लेट के गरिदिउँ? W is equal to 1 minus v square गरिदिउँ होइन, अनि dw is equal to minus 2v into dv भइहाल्छ होइन। भनेको चाहिँ अब minus dw is equal to v 2v dv आइहाल्छ। अब यसलाई चाहिँ कहाँ युज गर्ने स्टुडेन्ट्स, कहाँ युज गर्ने? यसको ठाउँमा युज गरिहालौँ होइन। ओके, ल स्टार्ट गरौँ हाम्रो चाहिँ सल्युसन।
भनेको चाहिँ minus dw upon w is equal to dx upon x. Integrating on both sides, what do we get, students? Integrating on both sides, ladies and gentlemen, के आउँछ? ओके, यसको dw upon w के आउँछ? माइनस log w आउँछ, is equal to log x आउँछ। अब कन्स्टेन्टलाई पनि चाहिँ log c मानौँ न त। ओके, log c मा मानिदिउँ। अब माइनस वान यता हुन्छ हैन, माइनस वानलाई चाहिँ पावरमा लगिदिने, लगरिदमको चाहिँ यो एउटा प्रपर्टी हो। W inverse is equal to log x plus log c। अब यो प्लस फर्ममा छ भनेको चाहिँ के को फर्ममा लेख्न पाइयो, ladies and gentlemen? W inverse is equal to log x c हैन, log log cancelled out, W inverse is equal to xc। अब W भनेको चाहिँ के लेट गरेका थियौँ? 1 माइनस v square को इन्भर्स आयो is equal to xc हैन, यति त याद छ हैन। अनि चाहिँ 1 upon 1 minus v square, किनकि इन्भर्सलाई चाहिँ हटाउनुको लागि अपनमा गर्नु पर्यो, अपन xc। अनि भीलाई चाहिँ के मानेको थियौँ? के मानेको थियौँ? Y upon x, right? Y upon x, 1 upon 1 minus y upon x को whole square is equal to xc हैन। अब एक्स स्क्वायरलाई यतापट्टि लगिदिउँ, के हुन्छ students? X square minus y square upon x square, यो माथि जान्छ, xc हुन्छ, के आउँछ? X square upon x square minus y square is equal to xc। अब हाम्रो एन्सर आइसक्यो। एक्स र एक्स एउटा काटिन्छ, यसलाई चाहिँ उतापट्टि लगिदिउँ, x is equal to x square minus y square, के आउँछ students? C, which is our final answer. Is that clear? Rewind गरेर हेर्नु होला, 1.25x स्पिडमा पनि चाहिँ हेर्न पाइयो। Is that clear? Okay, अब नेक्स्ट क्वेसनतिर जाऊँ। Okay students, now we are in our last question, last type of this differential equation. Okay, अब यसमा पनि मैले आइडिया दिन्छु तपाईहरुलाई। Okay, let's get started. Okay, हाम्रो डिफरेन्सियल इक्वेसन छ x dy upon dx plus y minus x log x। Okay, अब यसलाई चाहिँ यताउता सिम्प्लिफाई गरेर राखौँ न हैन। ओके, स्ट्यान्डर्ड फर्ममा राख्न कोसिस गरौँ त। X dy upon dx plus y minus x log x लाई चाहिँ प्लस x log x गराइदिएँ। Now dividing by x on both sides, what we gonna get? X ले डिभाइड गर्यो भने, x ले डिभाइड गर्यो भने के भेटिन्छ? Dy upon dx a plus y upon x is equal to log x। अब यो कुन टाइपको इक्वेसन आयो, कुन फर्ममा आयो, कुन फर्ममा आयो लेडिज एन्ड जेन्टलमेन? अब यो यस्तो फर्ममा आयो, dy upon dx हैन plus py is equal to q हैन, where p is function in x हैन, फंक्सन in x हैन, कहिलेकाहीँ चाहिँ px पनि लेखिन्छ। Okay, and q is also is function in x है, कहिलेकाहीँ चाहिँ qx पनि लेखिन्छ हैन। अब यो चाहिँ यो फर्ममा किन आयो भन्दाखेरि अब ध्यान लगाएर हेर्नु है, म कुन फर्ममा लेख्न गइरहेको छु। ओके, म कुन फर्ममा लेख्न गइरहेको छु? Dy upon dx plus 1 upon x into y त लेख्न पाएँ हैन। Okay, is equal to log x लेख्न पाएँ हैन। अब ध्यान लगाएर हेर्नु त, 1 upon x भनेको चाहिँ फङ्सन x हैन, p भयो, अनि चाहिँ y को y नै छ, अनि log x is function in x which is q भनेको हाम्रो अब के भेट्यो, के भेट्यो लेडिज एन्ड जेन्टलमेन? P चाहिँ के भेट्यो? Px के भेट्यो? 1 upon x, qx के भेट्यो? Log x हैन। बुझ्नुभयो यो कुन फर्ममा चाहिँ आयो? अब यस्तो खालको इक्वेसनमा चाहिँ इन्टिग्रेटिङ फ्याक्टर निकाल्नु पर्ने हुन्छ। अब इन्टिग्रेटिङ फ्याक्टर कसरी निकाल्ने त? अब ध्यान लगाएर हेर्नु है, इन्टिग्रेटिङ फ्याक्टर कसरी निकाल्ने हैन, इन्टिग्रेटिङ फ्याक्टर IF कसरी निकाल्ने? इन्टिग्रेटिङ फ्याक्टर निकाल्ने तरिका हो e to the power integration of P dx। बुझ्नुभयो? अब हेरौँ त, ई पी कति थियो? 1 upon x into dx। 1 upon एक्सको integration के हुन्छ? कति हेरेको छौँ होइन? लग एक्स है। ई लग एक्स। अब लग र ई चाहिँ दुइटै इन्भर्स हो इच अदरको, त काटिन्छ है, के आउँछ? एक्स आउँछ। ओके, भनेको इन्टिग्रेटिङ फ्याक्टर के आयो? एक्स आयो। अब चाहिँ हामी एउटा स्ट्यान्डर्ड फर्ममा अब लेख्थ्यौँ है। स्ट्यान्डर्ड फर्म के हो? अब चाहिँ सल्युसनको स्ट्यान्डर्ड फर्म के हो? इन्टिग्रेटिङ फ्याक्टर इन्टु why है, ध्यान लगाएर हेर्नु है। अनि integration of integrating factor into Q हैन, इन्टु डिएक्स है, अनि plus c। This is our final solution। यो याद राख्नु होला है, यो एकदम ध्यान लगाएर याद राख्नु होला। ओके, अब स्टार्ट गरौँ त, सल्युसनतिर जाऊँ त। अब सल्युसनतिर जाऊँ। अब स्टुडेन्ट्स, सल्युसन के के लेख्न भनेको थियो? इन्टिग्रेटिङ फ्याक्टर लेख्न भनेको थियो। इन्टिग्रेटिङ फ्याक्टर एक्स आयो, इन्टु why छ होइन, is equal to integrating factor x, अनि क्युएक्स के थियो? Log x dx plus c। ठिक छ। अब यसलाई चाहिँ part by part difference integrate गर्ने। ओके, अब गरौँ, हेरौँ त। XY is equal to, पहिला के गर्ने स्टुडेन्ट्स? आइलेट रुलले के भन्छ? आइलेट रुल भन्नु त, आइलेट रुलले के सिकाउँछ हामीलाई? के के सिकाउँछ? लगरिदमलाई चाहिँ बाहिर राख्नुहोस् अनि अल्जेब्रिक फङ्सनलाई चाहिँ इन्टिग्रेट गर्नुहोस्। Is that clear? लगरिदमलाई बाहिर राखौँ। ओके, लगरिदमलाई चाहिँ बाहिर राखौँ। ओके, लग एक्स इन्टिग्रेट एक्सलाई गरौँ with respect to dx minus log एक्सलाई चाहिँ के गरौँ? डिफ्रेन्सिएट गरौँ विथ रेस्पेक्ट टु एक्स होइन, अनि इन्टिग्रेट कसलाई गरौँ? X with respect to x, अनि त्यसपछि फेरि इन्टिग्रेट गरिदिउँ विथ रेस्पेक्ट टु एक्स होइन। ध्यान लगाएर चाहिँ हेर्नु होला है सबै स्टेपहरू। Okay, xy is equal to log x, एक्सको integration के हुन्छ? X square by 2 minus log एक्सको चाहिँ डिफ्रेन्सिएसन कति हुन्छ? लग एक्सको चाहिँ डिफ्रेन्सिएसन कति हुन्छ? वान अपन एक्स है। वान अपन एक्स इन्टु यसको इन्टिग्रेसन कति हुन्छ एक्सको? X square by 2 into dx। बुझ्नुभयो? अब गरिदिउँ, हाम्रो लगभग फाइनलतिर चाहिँ पुगिसकेका छौँ। Log x into x square upon 2 minus कति आउँछ स्टुडेन्ट्स? एउटा एक्स र एउटा एक्स काट्यो भनेको वान अपन टू बाहिर आयो, के बच्यो? एक्स इन्टु डिएक्स। कुरो बुझ्नुभयो? अब ध्यान लगाएर चाहिँ हेर्नु त, we are in our penultimate step। Log x into x square by 2 minus 1 upon 2 integration यसको के हुन्छ? एक्स स्क्वायर होइन upon 2 plus c plus c। Is that clear? Plus c plus c, हरेक स्टेपमा प्लस सी चाहिँ लेख्दै जानु होला है। Okay, xy is equal to log x into x square by 2 minus x square by 4 plus c, which is our final answer है। ओके, यो सबै टाइप हो। मैले यो तिनवटा टाइप चाहिँ गराएँ होइन। आइडिया पनि लिनु होला कुन टाइपको क्वेसन कुन तरिकामा गर्ने होइन। ओके, अनि यो भिडियो चाहिँ आफ्नो साथीहरूलाई पनि सेयर गर्नु होला, सब्सक्राइब गर्न भन्नु होला। ओके, अनि नोटिफिकेसन आइकन चाहिँ थिच्नु होला, सो that notification आओस् कि नयाँ भिडियो आइसकेछ होइन। Okay, and best of luck for your final grade 12 examination. Thank you very much for watching. Goodbye.